मुनि र यो माथिको दुइटै चामल हो। ठिक छ ल, ठिक छ अहिले ल। तपाईँहरू के गर्नुहोस् भने ऊ चाहिँ सकिनुभन्दा एक दिन अगाडि उहाँलाई फोन गर्नु होला है।
नम्बर लिइराख्नु होला,
नम्बर लिएर
तपाईँलाई 15-20 दिन एक महिना पुगिहाल्छ। त्यस पछाडि खुल्यो भने त सकिहाल्यो, खुलेन भने अनि फोन गर्नु।
उहाँलाई त्यो
चामलको भाँडो त यस्तो भएको छ नि, रित्तो रहेछ। यो चामल है, चामल छैन, यी दालतिर चाहिँ ए वास्तविक
देखाइदिनुहोस् त एकपल्ट। हो, उहाँहरू चाहिँ वास्तविक।
पीडितलाई चामल जुन चाहिँ छ तपाईँको चाहिँ 25 केजी चामल दिन्छु। 25 केजीको चामलले तपाईँको चाहिँ खेर नफाल्ने गरी, तपाईँको चाहिँ पहिला जस्तो खेर नफाल्ने गरी जति पुग्छ त्यति मात्रै पकाउनु होला है।
यो भाइलाई दिनु, उ त्यो सामान बहिनीलाई दिनु यो सामान।
अनि फेरि भोलि पर्सि चामल भन्नु हो भने चाहिँ हामी 25 केजीले चारजनालाई कति पुग्छ हामी त्यो अन्दाज गरेर आउँछौँ है। त्यसोसँगले यहाँ उभ्ने उता उभ्ने, मास्क लाउने, मास्क व्यापारीहरूले मास्क लाउनुहोस्, तपाईँहरू सबैको लागि यो मास्क लाउनु। अर्को यहाँनिर उभ्ने, यहाँ भने दिइहाल्दो रहेछ भनेर चाहिँ सक्ने होइन नि, एकदम जोगाएर एक गाँस बरु नपुगोस् होइन, एक गाँस नफाल्नु क्या, त्यो तरिकाले गर्नु होइन, सबैलाई पुऱ्याउनु पर्छ। यो करिब करिब तिमीहरूको यो 25 किलोले कति जस्तो पुग्छ सना?
हजुर,
कति जस्तो पुग्छ? 1.5 महिना पुग्छ? 1.5 महिना पुग्छ।
अब यो कहिले किन्नु भएको?
अस्तिको दिन।
अस्ति दिन किन्नु भएको। यो कति दिन पुर्याउनुहुन्छ?
आज 3 दिन। खै पुऱ्याउनु परेन, 5-6 दिन अलिअलि रहेछ।
ल पुर्याएर खानुपर्ने हुन्छ। अब नगरपालिकाबाट मेयर साहब आफै आउनु भएको छ, लायन्स अफ क्लब पनि आउनु भएको छ होइन।
हजुर।
यो अब अहिलेको समस्यालाई समाधान गर्ने गरी अब केही खान नपाउनेहरूलाई काम बन्द भएकोले गर्दाखेरि केही खानेकुरा चामलहरू दिनको लागि आउनु भएको छ।
दर्शकबिन, यति बेला चाहिँ संयुक्त इसाई समाज उर्लाबारीले 40 बोरा खाद्यान्न सहयोग गरेको छ। उर्लाबारी नगरपालिका मार्फत यो सहयोग गरिब तथा विपन्न वर्गहरूका मानिसहरूलाई जानेछ, जुन चाहिँ संयुक्त इसाई समाज उर्लाबारीले यो सहयोग गरिरहेको छ। दर्शकबिन,
हामी हेर्छौँ को कसको अवस्थाहरू को को छन्। फेरि यहाँनिर चाहिँ के भइरहेछ भने अब नगरपालिकाबाट आइसके पछाडि भित्र किचन पनि हेर्दो रहेछ, अनि चामल देखेन भने चाहिँ त्यहाँदेखि तपाईँको चाहिँ के छ भने दिँदो रहेछ भन्ने तरिकाले कतिले लुकाउनु पनि थाल्यो क्या। अनि लुकाउने थाहा पाएकोलाई चाहिँ आज हामीले दिनु हेर्नुहोस्। एक दुई ठाउँ पहिला साथीभाइहरू जानुभयो, हेर्नुभयो, चामल तपाईँको चाहिँ 8-10 किलोहरू देख्नुभयो, अनि भरे फेरि जहाँ गएर हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ लुकाइराख्यो क्या, छैन भने उनीहरूलाई चाहिँ हामीले दिउन।
आज भोलिमा मात्रै छ भने मात्रै हामी त्यो परिवारलाई मात्रै हामीले राहत वितरण गरेर नभएको खण्डमा हामीले अलिक एक हप्तासम्म पुग्ने खालको छ भने हामीले फेरि हाम्रो अब यो फेरि अर्को कार्यक्रममा हामीले फेरि राहत फेरि हामी अर्को हप्ता फेरि गर्नेछौँ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन, यति बेला चाहिँ लायन्स क्लब अफ उर्लाबारीको सहयोग यो जुन आर्थिक हिसाबले विपन्न वर्गका परिवारलाई चाहिँ राहत वितरण कार्यक्रम भइरहेको छ र उर्लाबारी नगरपालिका वार्ड नम्बर 7 का वार्डाध्यक्ष बिरबल थापा, त्यसैगरी नगरपालिकाका नगर प्रमुख खड्ग फागुको साथमा लायन्स क्लब अफ उर्लाबारी यति बेला उपस्थित भएको छ यो राहत वितरण लिएर।
पछाडि गरौँ न, तपाईँको भयो भने बरु फोन नम्बर टिपिराख्नु कि।
बाटो छ कि तर यहाँ 4-5 जना पुग्नु
खाना नहुनेलाई मात्रै गर्ने हो कि तपाईँलाई हप्ता दिन 10 दिन पुग्ने छ भने ए एकदम हो, त्यसरी उ गर्ने क्या।
त्यो भइहाल्यो। तपाईँहरू त्यो हप्ता दिन जस्तो उसमा एउटा नम्बर टिपिराख्नु, नम्बर छ नम्बर
नम्बर टिपिराख्नु त उहाँलाई फोन गर्नुलाई नम्बर टिपिराख्नु, फोन नम्बर टिपिराख्नु न।
टिपिराख्नु त त्यो गर्नु तपाईँहरू।
टिप्नु त ए
यहाँ चाहिँ के हप्ता दिनको लागि रहेछ रासन?
10 दिन जति छ अरे कि अहिले 10 दिन 15 दिन जति पुग्छ भने चाहिँ ढाँट्नु भएन उहाँले।
ए उहाँलाई त्यसो भने परेन?
परेन अहिले।
ए
ऊ फोन नम्बर दिइराख्नु भएको छ, फोन ऊ त्यहाँ फोन है।
पुग्छ हप्ता दिन जस्तो पुग्छ, एक हप्ता पुग्छ।
अनि त्यो बुढा मान्छेलाई चाहिँ दिने होला नि।
कति परिवार तपाईँहरू? 6जना। त्यसो भए 5-6 दिन पुग्छ तपाईँहरूलाई। 5-6 दिन, 5-6 दिन पुग्छ। त्यस पछाडि तपाईँ सकिनुभन्दा एक दिन अगाडि फोन गर्नु उहाँलाई ल।
ए
त्यो गरौँ। लु त अर्को कहाँ हो? अर्को कता?
हाम्रो घरदेखि
अगाडि भन्नु होला कि अनि गराउँछौँ कि खानै नआउने नपुग्नेहरू छन् कि।
फोन नम्बर दिनुभएको छ, फोन नम्बर दिएको छ कि?
फोन नम्बर दिएको छ, आइहाल्छ। तपाईँको सबै टिपेको पनि छ।
अब कतिपय त खानै नपाउने पनि छ नि त यहाँनिर, होइन? भोकै अब बालबच्चा बुढाबुढीलाई भोकै सुताउनु परेको छ भने त्यो उनीहरूलाई चाहिँ हामीले अलिकति केही राहत दिउँ भनेर।
फोन नम्बर दिनुभएको छ, फोन गर्ने बित्तिकै घरमै आइपुग्छ,
तपाईँहरू अघिल्लो दिन गर्नुहोस् क्या, अब भोलि चामल सकिँदैछ भने अघिल्लो दिन गर्नुहोस्, भइहाल्छ।
दर्शकबिन, यति बेला चाहिँ हामी राहत वितरण कार्यक्रममा हिँडिरहेका छौँ।
के छ भने बरु भोलि पर्सिसम्म पुग्नेहरूलाई त दिउँ कि, 4-5 दिन पुग्नेहरूलाई त छँदैछ नि।
यो कहिलेसम्म यसरी वितरण हुन्छ मेयर साहब?
अब यो सकिन्जेल गर्ने हो। उहाँकोमा हो त
यहाँ बस्छन् कि यो बिरुवा दाईको घरमा, ऊ एक्लै छ, उसको नागरिकता पनि छैन।
हजुर
एक्लै हो तपाईँ?
एक्लै हो। अनि खाना कसले बनाइदिन्छ?
6 नम्बर
कहाँ त कामको ठाउँमा
अनि अहिले काममा जानु भएको छैन? अनि अहिले अब खाना कसले बनाइदिन्छ?
यहीँ पाक्छ, यहीँ पाक्छ, यहीँ
हजुर, अनि कसले बनाइदिन्छ?
यहाँ दिन्छ।
गएको ठाउँमा यहीँ पाक्छ, यहीँ पकाइदिन्छ।
दिइरहेछन्। अनि दिइरहेछन् भने त किन गर्नुपर्छ त?
होइन, त्यही पनि केही छैन, अनि त्यसले गर्दा कि
आफै खाना? ए खाना उहाँ आफू पकाएर आफू ए उहाँको घरबेटी उसँग चाहिँ संरक्षणमा हुनुहुन्छ।
छैन, सामानै छैन नि यिनको केही नै छैन।
घरबेटीले दिइराख्नु होला नि त।
एकचोटि काका घरबेटीसँग चाहिँ बरु होइन त्यसरी गराउनु।
एकपल्ट बुझौँ त हामीले कहिलेसम्म खुवाउनु सक्नुहुन्छ के छ हेरौँ।
तपाईँहरू यहाँ उहाँ चाहिँ यहीँ बस्नुहुन्छ?
खाना तपाईँहरूले दिइराख्नु भएको छ?
खाना तपाईँहरूकै भान्सामा पाक्छ? तपाईँहरूकै काम गर्नुहुन्छ उहाँहरूले?
होइन, हाम्रो त केही
बाहिर बाहिर गर्नुहुन्छ?
अब जस्तै सुन्नु न, ल उहाँको कोही पनि छैन, पकाउने ठाउँ पनि छैन, हामी चामल त दिउँला, कसले पकाइदिन्छ फेरि?
काम नभएको बेला त कहिलेकाहीँ हामी दिन्छौँ।
के हामी तपाईँहरूले नै खुवाइदिनुहुन्छ कि चामल छोडिदिउँ त?
के गरिदिउँ उहाँको लागि?
कसो गरिदिउँ?
होइन, पकाएर त दिनु पर्यो नि।
होइन हो कि चामल छोडिदिउँ कि यसो अब यस्तो खालको एउटा सङ्कट छ, 10-15 दिन तपाईँहरूले खुवाइदिनुहुन्छ, त्यस पछाडि फेरि हामीलाई फोन गरेर ल चामल सिद्धियो भनिसकेपछि हामी ल्याइदिउँ कि अहिले नै तपाईँहरूले नै चामल छोडिदिउँ, कसो के गरिदिउँ भने उहाँको लागि
उहाँको लागि? है, उहाँको लागि भन्नुभयो त मेरो चामल छोडिदिउँ कि तपाईँहरू 10-15 दिन यस्तो अवस्था पाल्न सक्नुहुन्छ
हामी चामल छोडिदिउँ कि
भनेर भन्नुहुन्छ नि? हजुर, होइन हुन्छ नि त,
होइन चामल चाहिँ
पकाएर खुवाउन सक्नुहुन्छ नि?
पकाएर त खाइहाल्छौँ नि हामी।
पकाएर त खुवाइदिनुहुन्छ हजुर। ल हामी चामल नुन तेलहरू जति सक्दो हामी छोडिदिन्छौँ नि त है। ल त्यो गर्छौँ नि।
ल त्यो भाइ दुईजना एक सेट छुट्टै आनन्द।
एक सेट यहाँ
के हो बाजेको नाम?
नाम मेरो चन्द्रबहादुर लिम्बू हो।
चन्द्रबहादुर लिम्बू। घर चाहिँ?
घर त 5/24 हो।
अनि यहाँ चाहिँ कसकोमा बस्दै हुनुहुन्छ?
यहाँ त यही घरमा म ढुक्कै बसेको।
यही घरमा ढुक्क बस्नुभएको?
यहीँ ढुक्कै बसेको। म रोजगारमा हिँड्छु बेला बेला।
कहिलेदेखि बस्नुभएको यहाँ?
यहाँ बसेको त 32 वर्ष भयो।
32 वर्ष भयो यो घरमा बस्नुभएको? अनि खानाहरू कहाँ खानुहुन्थ्यो अरू बेला?
काम गर्छ म रोजगारमा, त्यहाँ खान्छु, बिहान बेलुका त्यहाँ खान्छु, यहाँ काम गर्दा यहाँ खान्छु।
यहाँ ल्याउ न एकछिन, अब
अनि यो घर चाहिँ उहाँहरूकै हो?
है यहाँ यहीँ घरवाला यो दुइटै हो, यो मिल हो।
तपाईँको परिवार चाहिँ कहाँ हुनुहुन्छ?
परिवार छैन।
बिहे गर्नुभएको छैन?
उहिले पारमा खेप गर्छ, त्यहाँदेखि भागेपछि त्यहाँ गर्नु छोडेको।
ए, एक खेप चाहिँ गर्नुभयो बिहे?
एक खेप चाहिँ गरेको, त्यहाँ भागेपछि त्यहाँ मजाले झऱ्यो।
त्यो पोका पनि ल्याउन।
भाइ त्यो पोका ल्याउनु।
यो तपाईँलाई नगरपालिकाको चाहिँ हैन पहलमा लायन्स क्लब अफ उर्लाबारीले सहयोग गरेको छ यो चामलहरू, खानेकुराहरू है त।
हस्,
के भन्नुहुन्छ लायन्स क्लब अफ उर्लाबारीलाई के भन्नुहुन्छ?
खोइ त्यो, खै त्यो खै पोका अर्को पोका खै हो, त्यो एउटा पोका ल्याउनु, एउटा फोटो त खिच्नु पऱ्यो, हामी त प्रुफ पठाउनु पऱ्यो।
एकछिन पर्खिनु न।
त्यो ठिकै हो, सही कुरो हो, राम्रो हो।
बन्दभरि पकाएर खुवाउनु होला।
ए नगरपालिकासँग समन्वय गरेर जेसी के अरे लायन्सले दिनुभयो है।
हामीले ल्याइदिएका छौँ, नगरपालिकाबाट आएछ, मेयर साहब आउनु भएको छ है। बन्द हुन्जेली उहाँले पकाइदिनुहुन्छ,
मेयर एउटा आउनु,
ल लायन्स,
तपाईँले खाने।
उठ्नु त, उठ्नु त हजुर, उठ्नु त, आउनु खडा तपाईँ
ल लायन्स, ल होइन तपाईँ 1 मिटरको डिस्टेन्समा उभिदिनु त, 1 मिटरको डिस्टेन्स। यो आफै
यता पछाडि तपाईँ यहाँ
तिम्रो मास्क छैन?
बाँड्ने, हामी 1 मिटरको डिस्टेन्समा उभिदिनु।
मास्क लाउनु पर्यो है।
ए इन्द्र, ए इन्द्र, मास्क ल्याउनु बाबा। मास्क एउटा। कस्तो भन्नु, तपाईँहरू के गर्नुहुन्छ?
लेबर काम गर्छ।
घर तपाईँकै हो?
होइन, रेन्टमा बसेको।
अनि घरवाला कहाँ हुन्छ?
घरवाला उता पट्टिर जानुभएको छ।
कति तिर्नुहुन्छ भाडा?
हजुर, अहिले 1500 दिन्छु।
भाडा कति तिर्नुहुन्छ महिनाको? अनि तपाईँहरू कतिजना परिवार?
नानी र म मात्रै छ अहिले त।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ भन्नु न भने?
हुनुहुन्न अब।
के छोड्नु भयो कि विदेश जानुभयो कि मृत्यु भयो कि के हो?
हजुर, छोडेको।
छोडेको?
हजुर
लेबर काम गर्नुहुन्छ तपाईँ?
हजुर।
अहिले तपाईँ किचन कुन हो? कति दिनको लागि पुग्नेछ चामल तपाईँलाई?
चामल त छ, आमा छोरीलाई पुग्ने।
कति दिनलाई पुग्नेछ?
त्यसै एक महिना जस्तो पुग्छ होला, 15 दिन एक महिना।
एक महिना जस्तो पुग्छ? एक महिना पुग्छ भने तपाईँले के गर्नुहोस् भने नि, त्यो जुन चाहिँ तपाईँको त्यो भोलितिर सिद्धिँदैछ भन्ने जस्तो भइसक्यो पछाडि तपाईँ उहाँलाई सम्पर्क राख्नुहोस्, नम्बर टिपिराख्नुहोस् है, त्यो गर्नुहोस् है। अहिले कहाँ छ किचन खोइ देखाउनु त?
किचन त एकै जग्गा छ नि, एउटै छ, एउटै रुम छ, यहीँ सुत्नु।
भइहाल्छ। चामल कुन हो तपाईँको?
हो बोरामा।
कुन कुन हो?
ए यो।
कुन हो? यो मुनि र यो माथिको दुइटै चामल हो?
हजुर।
ए, ठिक छ, ल ठिक छ। ल तपाईँहरू के गर्नुहोस् भने ऊ चाहिँ सकिनुभन्दा एक दिन अगाडि उहाँलाई फोन गर्नु होला है।
नम्बर लिइराख्नु होला,
नम्बर लिएर
मतलब 15-20 दिन एक महिना पुगिहाल्छ। त्यस पछाडि खुल्लो भयो भने त सकिहाल्यो, खुलेन भने अनि फोन गर्नु।
उहाँको त्यो 15-20 दिन पुग्ने रहेछ त। मास्क छैन तिमीसँग? मास्क लगाऊ त, मास्क लगाऊ।
लगाउनु जानु, लगाउनु त।
किचन कुन हो? यो चाहिँ कसको किचन हो? अनि अर्को कहाँ हो? दुईटा हो किचन? भान्साघर दुईटा हो?
कति परिवार बस्नुहुन्छ? चारजना।
किचन कुन हो?
दाउरामा पकाउनुहुन्छ?
अब तपाईँहरू कति दिन पुग्नेछ चामल?
चामल।
किन नल्याउनु भएको चामल? काम नभएर हो? हेर्नु त,
यो दाउरामा बनाउनुहुन्छ? यो रुम होइन सुत्ने?
काम नभएर पैसा नभएर नल्याउनु भएको हो?
हजुर, त्यो भनेको अर्कै कोठा हो।
हो, पैसा छैन चामल किन्ने।
यो चाहिँ लेबरै गर्ने हो।
के नाम हो भन्नु त?
हजुर, राजकुमार कुमार।
राजकुमार कुमार। कतिजना परिवार हो?
यी चामलको भाँडा त यस्तो भयो रित्तो रहेछ। यो चामल है, चामल छैन।
देखाइदिनुहोस् त एकपल्ट। हो, उहाँहरू चाहिँ वास्तविक
यी दालतिर चाहिँ ए वास्तविक
होइन, वास्तविकलाई जाओस्, हामीलाई पनि सन्तुष्ट हुन्छ होइन। अब 2-4 महिना पुग्ने छन्, धान छन्, कुटाउन अल्छी गर्छन्, त्यस्तो भयो भने त सकिँदै सकिँदैन नि।
खाली छ,
4 परिवार।
टोक्री सबै खाली रहेछ, केही छैन।
ल ठिक छ, ल ठिक छ, दिउँ उहाँलाई।
चार परिवार एक सेट, एक सेट।
के नाम हो?
हजुर, राजकुमार कुमार।
घर चाहिँ कहाँ तपाईँहरूको?
हजुर, हामी पहिला भनेको झापा बसेको थियौँ होइन, अनि त्यहाँबाट चियाका थुप्रो भएको छ।
के काम गर्नुहुन्छ हजुरहरू?
हजुर, हामी लेबर गर्छौँ।
लेबर काम गर्नुहुन्छ।
घर आफ्नै हो?
तपाईँको परिवार?
हजुर, होइन, भाडामा हो।
घर आफ्नै हो?
कति तिर्नुहुन्छ भाडा?
2000।
2000 तिर्छ।
ए
नानीहरू दुईजना।
दुईजना छ।
मार्क्स छैन।
अब नगरपालिकाबाट होइन पहल गरेर आज लायन्स क्लब अफ उर्लाबारीले चाहिँ तपाईँहरूलाई घर घरमा यसरी राहत ल्याइदिएको छ।
यसलाई नि हामी के गर्छौँ भने चामल जुन चाहिँ छ तपाईँको चाहिँ 25 केजी चामल दिन्छौँ। 25 केजीको चामलले तपाईँको चाहिँ खेर नफाल्ने गरी, तपाईँको चाहिँ पहिला जस्तो खेर नफाल्ने गरी जति पुग्छ त्यति मात्रै पकाउनु होला है।
यो भाइलाई दिनु, उ त्यो सामान बहिनीलाई दिनु न यो सामान।
अनि फेरि भोलि पर्सि चामल भन्नुभयो भने चाहिँ हामी 25 केजीले चारजनालाई कति पुग्छ हामी त्यो अन्दाज गरेर हुन्छौँ है। कुरा बुझ्नुभयो? त्यो क्यालकुलेसन गरेर निकालेका हुन्छौँ।
यहाँ सहयोग गर्नु।
यता आउनु त, यता राजकुमार भाइ, यता आउँ त, यता आउँ त। 25 केजीले कति पुग्छ तपाईँहरूलाई? एक महिना 15 दिन पुग्छ, 1.5 महिना पुग्छ? होइन, एक महिनाभन्दा बेसी पुग्छ। जस्तो तपाईँको चाहिँ 5 केजीले भनेपछि नानीहरू दुईजना त सानो छ नि त, त्यो हिसाबले तपाईँको चाहिँ एक महिना काट्नुपर्छ। ल, चामल तपाईँको चाहिँ के छ भने अब आइहाल्छ भनेर तपाईँको चाहिँ दैनिक आउँदैन। त्यो हामी तपाईँको चाहिँ 25 केजी दुईजना नानी छ, सानो नानीहरू छ, त्यो हिसाबले हामी क्यालकुलेसन निकाल्छौँ है। ल, के छ बारे चामल कति दिन पुग्नेछ? 2-4 दिन पुग्नेछ। अनि फेरि सकेपछि किन्ने पैसा छ?
छैन।
किन्ने पैसा छैन? के अरे
किचन कुन हो?
चामल कहाँ राख्नु?
भाडामै छ।
भाडामा छ। चामल यहाँ छ?
चामल छ किनेर हिजो उधारी ल्याएको।
खै आउँदा ए त्यो उधारी भए पनि ल्याउनु भयो। चामल कहाँ छ खै? नुन पनि छ। चामल
यता हो, भर्खर त ल्याएको।
यो हो। कतिजना परिवार तपाईँहरू?
6 जना होला।
6जना। कति ल्याउनु भयो चामल यो?
30 केजी होला।
30 केजी। ल तपाईँहरूलाई 15-20 दिन पुग्छ होला होइन? तपाईँहरू छोडो नानी, छोडो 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 भयो, 15-20 दिन पुग्छ।
सब्जी खानु पैसा छैन।
त्यस्तो त पैसा त दिँदैन, सब्जी खाने त्यस्तो हुँदैन। मात्र सुरुमा के छ भने बाँच्नुको लागि हो, यो बाँच्नुको लागि हो होइन, दाल चामलको लागि हो होइन।
सब्जी त तलतिर मास्तिर
सब्जीहरू त तपाईँको चाहिँ करिब करिब यसो बारीसारीमा यसो उसो गर्दै भइहाल्छ।
तलतिर मास्तिर के अरे हामीले त किनेको छैनौँ, बजारमा बस्ने त कसले कति लगिदिन्छ, कसले कति हुन्छ।
तपाईँहरू के गर्नुहोस् भने नि उहाँलाई फोन गर्नुहोस् सकिनुभन्दा अगाडि।
नम्बर राख्नु त।
तपाईँहरूको 15-20 दिन पुग्छ।
नम्बर टिपिहाल्नु, नम्बर टिपिहाल्नु त, उहाँलाई फोन गर्नु।
समस्या बल्झिँदै गयो, समस्या बल्झिँदै गयो भने
लकडाउन
कतिजना हो तपाईँहरू?
4जना।
यामजी हेरेर आउनुहुन्छ? जानुहोस् त एकपल्ट जानुहोस्।
जानु
त्यस पछाडि दोकान खुल्लै छ, किन्नुहुन्छ नि चामल?
हुन्छ,
किन्नुहुन्छ नि, पैसा त छ नि त किन्ने।
पैसा त छैन, काम खुल्छ होला नि त, काम पनि
काम चाहिँ अलिकति खुल्दैन तपाईँको चाहिँ। तपाईँ भोलिसम्म पुग्नेछ?
छ, पुग्नु छ।
कतिजना परिवार हुन्छ खै त हेरौँ।
हेर्नु न,
काम के गर्नुहुन्छ भन्नु त?
के काम गर्नुहुन्छ नि?
लेबर काम,
केमा लेबर चाहिँ केमा गर्नुहुन्छ?
लेबर यही उयसमा
कुन हो कि
घरको किचन कुन हो?
यो हो, यहाँ
मलाई भन्नुहोस् न, के केमा लेबर गर्नुहुन्छ?
सबै लेबर भन्नाले मतलब यही यस्तो हौ, यो घर बनाउनेको लेबर
लेबर त अब मजदुर गर्ने हो, दाउरा बेच्ने हो कि चाल्नु घर बनाउने?
होइन, लेबर घर बनाउने काम। हजुर, यता छौँ, यता छौँ।
किचन कुन हो?
चामल यो हजुर, हजुर
अब यो यति छ, अरू यति
यति नै।
यति नै हो।
नै हो।
हजुर,
त्यता एउटै हो,
अलग्गै हो त्यता।
एकछिन आउँदैछु नि त, कस्तो
उहाँको चाहिँ उहाँ के गर्नुहुन्छ?
एक ही हो दोनों।
उहाँ पनि त्यस्तै गर्नुहुन्छ। हामी यहाँ सबै त्यो तिन घर
त्यो भिन्दै बस्छु भनेको, त्यो हिन्दी बोल्छु भने। तपाईँको नाम चाहिँ के हो?
ए के गर्छौ काम?
मेरो सालुमा राई।
के मजदुरी भनेको निर्माणमा गर्ने चाहिँ केमा निर्माण?
मिस्त्री काम गर्छौ। चामल कति दिन्छ अब?
तपाईँ चाहिँ घर
कति दिन्छ? कतिजना परिवार हो?
कतिजना परिवार हुनुहुन्छ?
दुईजना बुढाबुढी।
अनि अब चामल सके पछाडि दोकान खुल्लै हुन्छ, किनेर खान सक्छौ नि?
अब भोलिदेखि खाने नै छैन।
मिस्त्री कि लेबर हो तिमी? मिस्त्री हो भने त पैसा 1000 रुपियाँ दिनुहुन्छ।
अनि पैसा त होला नि त नि।
होइन सर, यस्तो हो कि हाम्रो काम अब सबै बन्द भयो।
अलिक मास्क लगाउने, अलिक उता बस अलिक।
मास्क लगाऊ, मास्क लगाऊ।
काम बन्द भयो, पैसा त छ होला नि त, यसो 15-20 हजार छ नि।
15-20 हजार म नानी बिमारी भएर खोकीको दबाई किन्नलाई त पैसा छैन।
कति कति 4-5 हजार चाहिँ छ?
15-20 हजार त ठुलो कुरो भइगयो नि।
4-5 सय छ?
घर कहाँ तपाईँको? ए यतै हो, यता हो, उर्लाबारी नै हो।
तपाईँको के नाम?
सालुना राई, दीपक राई लेखेको छ, लेख्नु त।
त्यसै गरिदिनु।
होइन 15-15 किलो आदि।
25 किलो 10.5 किलो अहिले त्यति गरेर एक सेट
सलिना राई।
हजुर,
दिने दुईजना भन्ने।
कतिजना हुन्छ?
दुईजना नानी छ, सानो छ, तिनजना परिवार।
अनि सबै जोड्नु सबै।
यहाँ चाहिँ उयो पल्लो कोठामा तिनजना।
खड्ग भाइ
हजुर
यहाँ एक पकाइदिउँ कि दुइटा आधी आधी गर्छौँ
होइन, अन्त पछाडि हिसाब गर्नु साह्रो हुन्छ क्या।
हो।
अनि दिउँ न।
सेटै दिँदा राम्रो।
ल खै ल्याऊ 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 लिएर भाइ लिएर
दुई सेट यहाँ ल हिँड्नु भाइ, उहाँ उ त्यो उहाँ हिँड्नु त, त्यो कलरोडमा हिँड्नु न, हिँड्नु त सामान ल आउनु।
भरतजी तपाईँहरूलाई यो 25 केजीको चामल हुन्छ, करिब करिब तपाईँको चाहिँ 1.5 महिना पुग्छ है।
यहाँ आउनु त तपाईँ बहिनी, तपाईँ आउनु भाइ, यहाँ
दिदी पनि आउनु, यहाँ आउनु, दिदी पनि आउनु।
1.5-2 महिना पुग्छ। यहाँनिरको को हो?
त्यो बच्चा पनि लिएर आउनु न एकछिन एकछिन।
ए भाइ तिमी आऊ त। के तिम्रो नाम?
प्रदीप।
हजुर सर,
कतिजना छौ अरे यहाँ?
यहाँ हामी उता पल्लोमा दुईजना भाइ, दुईजना यहाँ
अनि तिमीहरू कति छौ त्यहाँ? दुईजना परिवार?
त्यो भाइ खै आउनु, यहाँ आउनु न।
खै
तपाईँ
मान्छे त लाटे नै छ त भने
तपाईँको लागि भाइ यहाँ आउनु, यो समाउनु, यो तपाईँलाई है, लु लिनु।
यता हान न यार, त्यहाँ ती राख्नु त भाइ, ती राख्नु एकछिन। ल यहाँ सँगै उभिनु मालसँग,
मालसामान पर्दैन कि त्यहाँ दुईजना भयो भने दुईवटा परिवार।
माल तपाईँ उभिनु। ए आउनु भयो तिमी कहाँ उभिएको?
ल देखिन्छ देखिन्छ, माथिबाट देखिन्छ देखिन्छ।
ए खड्ग भाइ एक मिनट आउनु यार।
मास्क किन्ने नि पैसा छैन? त्यो त यिनीहरू चाहिँ एउटा मास्क लगाएर बस्छ, मास्क लगाएर बस्छ है।
कालो कालो छ के? कालो छ।
साउदी हुनु न, को हुनुहुन्छ? खै त यो उयो चाहिँ निकाल्न त्यो गर्नुभएको रहेछ। साउदीको यो के गरौँ भने तिमीलाई थाहा छ कति फुटको फरकमा ग्राहकहरू उभिनुपर्छ थाहा छ?
3 फुट।
3 फुटको यो निकाल त, यो निकाल।
यो के हेरेको त?
तिमीले के गर भने त्यो निकाल त। उतासँगले यहाँ उभिने, उता उभिने, मास्क लाउने, मास्क व्यापारीहरूले मास्क लाउनुहोस्, तपाईँहरू सबैको लागि यो मास्क लाउनु। अर्को यहाँनिर उभिने, यहाँ मास्क लगाएर ग्राहकहरूलाई पनि मास्क लगाएर आउनु भन्नु। यहाँनिर हुन्छन्, तपाईँहरू त्यहाँबाट उताबाट दिँदा भइहाल्छ। 3 फुट पुग्छ है। ल अहिले त्यहाँनिर सम्पर्क गर्नु, यता सम्पर्क गर्नु।
लु त्यहाँ अहिले त्यहाँ देखा त
काम के गर्छ
लेबरको दाजु।
अहिले हेर्छौँ हामी।
घर कहाँ भाइ? घर पनि यहीँ छ।
तपाईँहरूले के गर्नुहोस् भने होइन होइन हामी नियमअनुसारको मात्रै लाउँछौँ। भित्र भन्दा पनि ऊ भन्दा पनि तपाईँले भन्नुभयो भने नियमअनुसार यतिको गर्नु होला। अर्को ग्राहक आयो भने तपाईँ चाहिँ यहाँनिर उभाइदिनु होला है, उहाँले खरिद गरेर जान्छ। अनि त्यहाँदेखि
तपाईँ चाउचाउ किन्न यहाँसम्म त आउँछ नि त मान्छे, यो आउँछ यो जान्छ, अनि मात्रै त्यो अर्कोलाई पठाउनु होला है। 3 फिटको अन्तरमा डिस्टेन्समा, 3 फिटभन्दा नजिक हुनु भएन क्या। मास्क अनिवार्य लाउनु पर्यो।
रहेछ कि तल यहाँ हाम्रो बासु दाईको घरमा नि बस्ने एउटाकोमा चाहिँ अलिकति रहेछ, एउटाकोमा चाहिँ रहँदै रहेनछ। अनि एक सेट दिउँ, आधी आधी खाँदै गर अहिले भनिदिउँ भनेको।
त्यसो गर्ने।
एउटा दिउँ अनि फेरि अर्कोपल्ट उनीहरू बहिनी आउँदाखेरि अनि फेरि एक सेट दिउँ, आधी आधी खान्छ दुईजना।
देवी राजवंशी हो, शान्ति राजवंशी। यो कोठा होइन त?
त्यहाँ चाहिँ छँदै छैन, यहाँ चाहिँ अलिकति छ।
बुढो मान्छे
त्यो उसको शान्ताको,
अनि मैले भनेको
शान्ता चौधरीको।
शान्ताको
हाम्रो शान्तिको यो
यो ड्रममा चामल छ, सकिहालेको छ,
छैन, यसमा चाहिँ रहेनछ कि त्यसमा चाहिँ अलिकति छ।
ए लु सकिएछ।
अनि एक सेट दिउँ, आधी आधी खाँदै गर्छ अहिले, अर्कोपल्ट गरौँ कि यिनीहरू मिल्छ पनि मान्छ पनि क्या।
यसमा छ अलिकति।
अलिकति छ।
छ अलिकति छ भाइ।
देवी
उनीहरू आफै मिलेर गर भन्दा गर्छ, यिनीहरू मिल्छ दुईजना सँगै।
यसमा के छ?
त्यही चामल।
चामल छ
अलिक छैन, त्योमा पूजा छ।
वरतिर परतिर एक सेट आधी आधी भन्ने हुन्छ, त्यही गरिदिउँ न होइन। उतापट्टि 1 किलो 2 किलो मात्रै रहेछ। के गर्नु?
शान्ति
यहाँ आउनु। के गरिदिउँ? आधी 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 गरिदिउँ।
के नाम तपाईँको? त्यो अभिभावक के नाम?
शान्ति नाम के हो? शान्ता चौधरी।
शान्ता चौधरी, देवी राजवंशी।
शान्ति राजवंशी।
एक सेट दुईजनालाई।
शान्ता चौधरी र शान्ति राजवंशी।
कतिजना शान्ता चौधरीको परिवार? कतिजना हुनुहुन्छ तपाईँहरू?
दुईजना।
दुईजना मात्रै। अनि शान्ति राजवंशीको?
हाम्रो तिनजना।
अनि शान्ति
राजवंशी।
तपाईँ कतिजना परिवार?
तिन।
तिनजना। उहाँहरूलाई
एक सेट ल्याउनु। अर्को सेट ल यहाँ ल्याएर राखिदिनु त।
यहाँ यो लिनु,
त्यो माथि रिपोर्टिङ गर्ने बनाउनु भएको छ।
बराबर बनाउनु आधी आधी है, दुईजना आधी आधी गरेर खानु होला है।
तपाईँहरू अगाडि आउनु।
यो तपाईँहरूको के छ भने नि, यो जति पनि छन् यसलाई दुईजनाले आधी आधी गरेर गर्नु होला। अनि त्यस पछाडि हामी तपाईँहरूको परिवार 5जना भयो, हामीले दिएको एक ठाउँ 2जना, एक ठाउँ 3जना भयो होइन। 25 केजीले कति पुग्छ पुऱ्याएर गर्ने तपाईँ चाहिँ फेरि पाइन्छ भनेर फेरि त्यो हुँदैन होइन। हामी पनि क्यालकुलेसन गर्छौँ। ल
के गर्नु बाबु, अब यो बारी खानुपर्ने, बाँच्नुपर्ने।
दुईवटा परिवारमा चाहिँ केही रहँदै रहेनछ, अरूको त लगभग छ, एउटा चाहिँ के छ हेर्नु। यो बुढाको चाहिँ के रहेनछ।
के गर्नुहुन्छ तपाईँ? काम के गर्नुहुन्छ?
उनीहरू बाख्रा साख्रा
मेरो त कोही पनि व्यापार
होइन। एकजना एकजना बोल्नुहोस्, एकजना एकजना सोध्छु, अनि त्यसपछि पालो पालो गरौँ न, फेरि केही बुझिँदैन, अनि त्यहाँदेखि चाहिँ समस्या हुन्छ। तपाईँ के काम गर्नुहुन्न?
मागेर खाने
के मागेर खाँदै हुन्थ्यो कि काम गरेर खाँदै हुन्थ्यो?
काम कहाँ गर्ने, काम गर्नु छ, बुढो मान्छे काम गर्नु सक्दैन।
ल ठिक छ। खोइ कहाँनिर हो तपाईँको? कता हो हेर्नु त।
भाडा भाडामा बस्यो हो? कति पैसा दिन्छ भाडामा? यहीँ बस्ने हो? अनि सुत्ने, यी सुत्ने, यी खाने, यी बस्ने। चामलको भाँडो खोइ?
छैन।
अनि के खायो आज?
आज यति चामल ल्याएँ अनि
देखाइदिनुहोस् त यो एकचोटि।
पानी छ, केही छैन, खाना हो। के गर्नुहुन्छ तपाईँहरू काम?
हजुर, यही मागी चाहेर
तपाईँको नाम चाहिँ के हो?
गरेर खाने हो।
हुँदै पनि केही गर्दैन। के भयो अल्छिनेहरू? अनि नहुँदा पनि माया लाग्छ र खोजेर पनि ल्याएर दिनु माया लाग्छ, हुँदा पनि केही नै गर्दैन।
केही गर्नुहुन्न तपाईँहरू? कामै गर्नुहुन्न?
दाजु म अहिले बिरामी छु होइन, यस्तो बिरामी छु, केही पनि गर्दिनँ। हाम्रो दिदीलाई
बेलुन बेच्ने होइन तिमी?
हजुर।
बेलुन बेच्ने होइन?
होइन नि।
के गर्नुहुन्छ तपाईँहरू अरू बेला चाहिँ?
श्रीमान हो, कुकरको काम गर्छ होइन अरू बेला चाहिँ। अहिले त बन्द छ, गर्न पनि सकेको छैन, खानु पनि पुगेको छैन।
केही पनि गर्दिनँ दाजु, अहिले केही पनि केही काम छैन, अहिले खानु पनि पुगेको छैन, केही गर्दिनँ। पहिला बाख्रा गर्थ्यो, अहिले केही पनि गर्दिनँ दाजु। यी यता हेर्दा पनि हुन्छ, हेर्दा पनि हुन्छ।
यहाँ 7जना।
यो चाहिँ कसको जग्गा, तपाईँहरूकै हो कि कसको?
बाबुहरूको घर, सन्तोषहरूको यो घर।
तिन घरको बस्छ
त्यहाँ अहिले यहाँ दियो भने उता अर्कोपल्ट नगरपालिकाले गर्दा हुन्छ।
के छ उता? 10-12 दिन छ।
यहाँ बुढापाका भएको
यता चाहिँ 8-10 दिन छ भने
होइन,
8-10 दिन पुग्यो भने भइगयो त। 8-10 दिन पुग्यो भने फेरि नगरपालिकाले अर्को ल्याउँदा हुन्छ।
तपाईँ कतिजना बच्चाहरू?
दुईवटा छोराछोरी, चारजना थियो।
चारजना।
एकै ठाउँ दुइटै?
हजुर, दुइटै।
के भाइ, के हो
भाइको नाम के हो?
मोहम्मद सबराती।
मोहम्मद
सबराती।
के अरे सबराती?
कतिजना?
के अरे?
चारजना।
तपाईँले पाउनु भएन, जान्नु बस्नु भित्र बस्नु।
पाउनेहरू जानु। कतिजना परिवार छ?
चारजना।
फेरि अहिले परिवार जति छ त्यति देखाउने, पछि जन्मदर त हरेक कुरा हेर्दा हामी यो पनि हेर्छौँ। फेरि परिवार नचाहिँदा धेर देखाएर
तिमी जाऊ लिएर आऊ।
भाइको नाम के हो?
बोकेर
यहाँ सही गर त।
त्यो दुईजनाले बाँड्नु सक्छ नि। आफ्नै घर हो होइन? ठिकै छ होला।
कामै बन्द भयो क्या, पलाइ दोकानै नझरेर अनि बन्द भयो।
सामान सामान लोड अनलोड गर्ने हो,
हजुर, रङ गर्ने।
ए रङ गर्ने चाहिँ
के नाम हो तपाईँको?
काम भएको भए चाहिँ उसले अलिअलि दिएर पनि पछि अझै गर्थ्यो। अब त्यो एउटाकोमा उयो काम होइन होला, भेट्दा गऱ्यो नभेट्दा नगऱ्यो होला।
एक साइड लिएर आऊ। यहीँ खिचौँ न एउटा फोटो। कतिजना?
वार्ड नम्बर 6। परिवार कति छ?
तिनजना छोरी।
छोरी सानो एउटा। यो त है। फेरि के छ भने दिइहाल्दो रहेछ भनेर चाहिँ सक्ने होइन नि, एकदम जोगाएर एक गाँस नपुगोस् होइन, एक गाँस नफाल्नु क्या, त्यो तरिकाले गर्नु होइन, सबैलाई पुऱ्याउनु पर्छ। करिब करिब तिमीहरूको यो 25 किलोले कति जस्तो पुग्छ भन?
हजुर,
कति जस्तो पुग्छ? 1.5 महिना पुग्छ?
एक डेढ
1.5 महिना पुग्छ। नानी तिमी उयो लैजाऊ, यो माथि पोका लैजाऊ।
आनन्द, त्यो सबैलाई बोलाउनु,
एउटा पोका हो
नाम आएको छ।
लिएर आउँछु।
यो माम बनाउने चाहिँ खोल्नु त।
यो माम बनाउने खोल्नु।
जन चाहिँ जन्मन चाहिँ कसले गर्छ त? छोराले?
बाउले गर्छ।
तपाईँ सक्नुहुन्छ?
उहाँ आफै जानुहुन्छ नि, आफै बुढाबुढी।
अनि अहिले चाहिँ किन जानुभएको थाहा छ नि? के भएर यो टिप्नु तपाईँको सामान
हुँदैन भनेर होइन? अहिले काम छैन, थाहा पाउनु भएको छ।
छैन। यो दाउरामा बाल्नुहुन्छ?
दाउरामा
भनेपछि तपाईँ चामल कहाँ राख्नुहुन्छ? खोइ यो भाँडामा?
हजुर।
चामल केमा?
चामल खोइ?
चामल उतापट्टि हो।
ए सानो मान्छेलाई दुःख भयो। त्यो माथि उसलाई दिउँ, त्यो मुजुरीको भाइ
त्यहाँ चाहिँ
यति मात्रै रहेछ चामल।
अब यो कहिले किन्नु भएको?
अस्तिको दिन आज 3 दिन खै पुऱ्याउनु परेन, 5-6 दिन अलिअलि रहेछ।
अस्ति दिन किन्नु भएको। यो कति दिन पुर्याउनुहुन्छ? ल पुर्याएर खानुपर्ने हुन्छ। अब नगरपालिकाबाट मेयर साहब आफै आउनु भएको छ, लायन्स अफ क्लब पनि आउनु भएको छ होइन। यो अब अहिलेको समस्यालाई समाधान गर्ने गरी अब केही खान नपाउनेहरूलाई काम बन्द भएकोले गर्दाखेरि केही खानेकुरा चामलहरू दिनको लागि आउनु भएको छ।
त्यो बाहिर चाहिँ ननिस्किनु भनेर भन्नुहोस् है, चामल पाइसकेपछि बाहिर चाहिँ ननिस्किनु।
अनि त्यसलाई राम्रोसँग सदुपयोग गरेर अब बन्द नखोल्ने गरी पुर्याउने गरी अब के हुन्छ होइन, त्यसले गर्दाखेरि त्यो अनुसारले खानुपर्ने भयो है।
हुन्छ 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 यमजी हुन्छ।
तपाईँलाई चामल आउँछ एक बोरा है, 25 किलोको मोटर छ, एक सेट आउँछ।
के घर मालिकको नाम?
वीरबहादुर श्रेष्ठ।
वीरबहादुर श्रेष्ठ।
भाइ जाऊ न, दुईजना गरेर एक सेट चाहिँ ल्याइदेऊ नि त ल।
अब ज्यान परेकै मान्छे बोकेर आउँछ, अलिअलि भर्छ पनि। त रिपोर्ट गर्नुपर्छ यो त, अझ यो त सोही मात्रै हो नि त।
होइन आफै खिचौँ न। मास्क लाउनु न किन?
तपाईँ मास्क चाहिँ लाउनुहोस् है, मास्क लाउँदा मात्रै दिन्छौँ है हामी त।
ए पहेँलो भेस्ट आइदियो न।
मास्क लाउनुहुन्छ भने दिँदैनौँ न।
दर्शकबिन, यति बेला चाहिँ संयुक्त इसाई समाज उर्लाबारीले 40 बोरा खाद्यान्न सहयोग गरेको छ। उर्लाबारी नगरपालिका मार्फत यो सहयोग गरिब तथा विपन्न वर्गहरूका मानिसहरूलाई जानेछ, जुन चाहिँ संयुक्त इसाई समाज उर्लाबारीले यो सहयोग गरिरहेको छ। दर्शकबिन, पछिल्लो समय विश्व आक्रान्त बनेको छ कोरोना भाइरसका कारण र नेपाल सरकारले कोरोना भाइरस सङ्क्रमण नफैलोस् भनेर देशलाई यति बेला लकडाउन गरेको छ र लकडाउनको समयमा गरिब तथा विपन्न वर्गका मानिसहरूलाई जो चाहिँ दैनिक गुजारा टार्न समस्या परेको छ, जो अरूकोमा काम गरेर अझ भनौँ ज्याला मजदुरी गरेर जीविकोपार्जन टारिरहेका थिए, ती व्यक्तिहरूलाई यति बेला समस्या परेको छ र उर्लाबारी नगरपालिकाले खाद्यान्न सामग्री सहयोग गरिरहेको छ र उर्लाबारी नगरपालिकालाई चाहिँ विभिन्न सङ्घ संस्था अनि व्यक्तित्वहरूले सहयोग गरिरहेको छ। यसैबीच संयुक्त इसाई समाज उर्लाबारीले 40 बोरा खाद्यान्न उर्लाबारी नगरपालिका मार्फत गरिब तथा विपन्न वर्गलाई सहयोग गरिरहेको छ। यो 40 बोरा चामल।
हाम्रो पनि जिम्मेवारी कर्तव्य दायित्व हो।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब अवस्था हेरौँ कस्तो हुँदै जान्छन् होइन। करिब करिब बाँडिरहेको छौँ हामीले, जस्तो तपाईँ चाहिँ भरे के खाने भन्नेहरूलाई चाहिँ बाँडिरहेको छौँ।
हजुर
अब एक हप्ता पुग्ने, 10-12 दिन पुग्नेहरूलाई चाहिँ 10-12 दिन पछाडि कन्ट्याक्ट गर्नु भनेर भनेको छु। त्यसरी तपाईँको 10-12 दिनलाई पुग्नेलाई पनि दिनु थाल्यो भने त केहीले पनि पुग्दैन कि। अनि त्यसै कारणले गर्दाखेरि अब आज हामी हेर्छौँ कसको अवस्थाहरू को को छन्। फेरि यहाँनिर चाहिँ के भइरहेछ भने अब नगरपालिकाबाट आइसके पछाडि भित्र किचन पनि हेर्दो रहेछ, अनि चामल देखेन भने चाहिँ त्यहाँदेखि तपाईँको चाहिँ के छ भने दिँदो रहेछ भन्ने तरिकाले कतिले लुकाउनु पनि थाल्यो क्या।
हजुर
अनि लुकाउने थाहा पाएकोलाई चाहिँ आज हामीले दिनु हेर्छौँ।
हजुर
एक दुई ठाउँ पहिला साथीभाइहरू जानुभयो हेर्नुभयो, चामल तपाईँको चाहिँ 8-10 किलोहरू देख्नुभयो, अनि भरे फेरि गएर हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ लुकाइराख्यो क्या छैन भने उनीहरूलाई चाहिँ हामीले दिउँ न।
हजुर।
जो जो तपाईँको चाहिँ यथार्थ वास्तविक रूपमा उ गर्ने उनीहरूलाई मात्रै हामीले गरिरहेको छौँ होइन।
सर एउटा अनुरोध छ हाम्रो समाजको, कस्तो छ भन्दाखेरि चाहिँ यो हामीले आजको धेरै व्यक्तिहरूलाई चाहिँ हामीले यो एउटा लाइभद्वारा पनि हामीले देखायौँ अनि यो हेरेर पनि उहाँहरू चाहिँ सरसहयोग गर्नलाई तयारी हुनुहुन्छ।
हजुर हजुर हजुर
जो अहिलेको अवस्थामा चाहिँ ब्याङ्कबाट पनि पैसा पठाउने अवस्था छैन, यसका गाउँमा पनि हुनुहुन्छ।
हजुर हजुर
अब उहाँहरू चाहिँ तपाईँ यहाँ आउनुभएको भए हामी तपाईँहरूलाई यसो 1000 1500 2000 दिन्छौँ भनिराख्नु भएको छ र त्यहाँ जानको लागि हजुरहरूले पनि त्यो वातावरण बनाइदिनु भएको भए बडो राम्रो हुन्थ्यो भनेर हामी संयुक्त समाज इसाई समाजले चाहिँ यो एउटा अनुरोध गर्न चाहन्छौँ।
हजुर हुन्छ हजुर। त्यसमा हामी पनि त्यहाँ प्रशासनसँग पनि सरसल्लाह गर्छौँ होइन, अनि त्यस पछाडि मिलाएर जाउँ न गरौँ ल।
हजुर ज्यू, हजुर हजुर। यसको मतलब हामीले पनि यो मिसयुज गर्नु हुँदैन र गर्दैनौँ पनि हामी पनि।
होइन मिसयुज त तपाईँ हामीले गर्नै गर्नुहुन्न, हुनै हुन्न होइन।
हजुर अब हजुर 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 हाम्रो समाज तर्फबाट पनि हजुरलाई धेरै धेरै हजुरको टिमलाई, किनभने एकदम अहोरात
त्यो हुन्छ हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस् हस् हस्
मेयर साहबलाई एकदम धेरै
खट्नु भएको छ। हजुर हजुर।
हुन्छ हजुर, समाजलाई एकदम धेरै धेरै धन्यवाद।
तपाईँको कामलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ।
हस् हस् हस्, thank you.
दर्शकवृन्द, यति बेला चाहिँ लायन्स क्लब अफ उर्लाबारीका अध्यक्ष आनन्द कार्की हुनुहुन्छ। हामी उहाँसँग विशेष गरेर आज यो राहत वितरणको विषयमा केही कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। अब तपाईँहरूले राहत वितरण गरिराख्नु भएको छ, यसको बारेमा बताइदिनुहोस् न, कसरी वितरण गर्नुभयो,
आज सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते। आज हामी लायन्स क्लब, हाम्रो तिनवटा club, Lions Club Urla, Lions Club Aastha, Lions Club of Eastern मोरङबाट संयुक्तमा हामीले एउटा आज राहत वितरण कार्यक्रम गरेको छौँ। यसमा चाहिँ हामीले अहिले यो कोभिड-19 को जुन अहिले महामारी छ, यसमा अहिले हाम्रो देशव्यापी हाम्रो अहिले लकडाउन भएको कारणले गर्दा हाम्रो दिनदिनै मजदुरहरूले अहिले काम गर्न नपाएको खण्डमा उहाँहरूले आज हाम्रो केही उनीहरूले डेली बेसिसमा काम गर्नु परेकोले उनीहरू केही आम्दानी स्रोत नभएकोलाई घरमा चामल परिवार पाल्नलाई केही पनि नभएको कारणले हामी लायन्स हाम्रो उर्लाबारीका तिनवटा लायन्स भएर हामीले केही गरौँ न, हाम्रा उर्लाबारी बासिन्दाहरूलाई केही राहत वितरण गरौँ भन्ने एउटा सरसल्लाह गरेर हामीले आज नगरपालिकासँग मिलेर आज
लगभग कति जति मूल्य बराबरको राहत आज तपाईँहरूले वितरण गर्नुभयो?
हामीले लगभग 15 देखि 20 हजार, यो हामीले सुरु फेज मात्रै हो हाम्रो अब फेरि नेक्स्ट फेज फेरि हामी गर्नै पर्छ। यो हामीले कसो हुन्छ कहाँ घर घरमा हामीले हेऱ्यौँ, मेयर साहब हामी सबैजना मिलेर हामी जाँदाखेरि लगभग एउटा घर एउटा टोलमा जाँदाखेरि त्यहाँ राहत भन्ने बित्तिकै सबैजना आउनुभयो। तर हामीले वितरण गर्दाखेरि घरको त्यहाँभित्र भान्सा कोठामा गएर चामल के के कसो छ, परिवार पाल्ने कति दिनसम्म पुग्नेछ, आज भोलिमा मात्रै छ भने मात्रै हामी त्यो परिवारलाई मात्रै हामीले राहत वितरण गरेर नभएको खण्डमा हामीले अलिक एक हप्तासम्म पुग्ने खालको छ भने हामीले फेरि हाम्रो अब यो फेरि अर्को कार्यक्रममा हामीले फेरि राहत फेरि हामी अर्को हप्ता फेरि गर्नेछौँ र त्यसमा फेरि हामी उहाँहरूको स्थिति बुझेर फेरि हामी वितरण गर्नेछौँ भनेर भन्दैछु। आज लगभग हामीले 10 घर मात्रै हामीले वितरण गऱ्यौँ।
जस तपाईँहरूको यो राहत वितरण कार्यक्रम चाहिँ अझै यो तपाईँहरूले गर्नुहुन्छ, समस्या के कस्तो पर्छ त्यसमा लायन्स क्लब अफ उर्लाबारी सदैव सहयोग गर्न
हजुर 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 गइरहेको छ गर्नु। हजुर, उर्लाबारी हाम्रो उर्लाबारी नगरलाई हामीले सहयोग गर्ने छ। हामी लायन्स, हामी सब तिनवटा लायन्स मिलेर हामी सहयोग गर्ने नै छौँ।
हुन्छ। धन्यवाद।
म लायन्स क्लब डिस्ट्रिक्ट 325 A1 अन्तर्गत रिजन चेयरपर्सन हुँ। मेरो नाम लायन कोमल शाक्य र आज हामीले उर्लाबारीका तिनैवटा लायन्स क्लबहरू मिलेर यो लकडाउनको समयमा विपन्न दैनिक ज्याला मजदुरी गरी खाने र अपाङ्ग असहायहरूलाई जीवन धान्नको लागि भनेर हामीले केही चामल दाल तरकारीको जोहो गरिदिने हामीले सोच बनाएर यो पहिलो फेजको कार्यक्रम आज हामीले गरेका हौँ। यो हाम्रो लायन्स डिस्ट्रिक्ट अन्तर्गत फिट टु हङ्गर भनेर भोका नाङ्गालाई खुवाउने प्रोग्राम अनुसार हाम्रो लायन्सले एउटा फुड ब्याङ्क भन्ने कार्यक्रम अगाडि ल्याएको छ। त्यो फुड ब्याङ्क कार्यक्रम अन्तर्गत हामीले यो कार्यक्रम गरेका हौँ। आज हामीले पहिलो फेजमा बजारको वस्तुस्थिति, गाउँ समाजको वस्तुस्थिति बुझ्नको लागि 10 परिवारलाई उनीहरूको भित्री आर्थिक स्थिति कस्तो छ भनेर चेक गरेर नै उर्लाबारी नगरपालिकाको रोभरमा हामीसँग यहाँ उर्लाबारी नगरपालिकाका मेयर खड्ग फागुज्यू पनि सँगै हुनुहुन्थ्यो। उहाँ सँगसँगै हामीले यो कार्यक्रम अगाडि सारेको छौँ र हामी यो कार्यक्रमलाई फेरि पनि अर्को फेजमा पनि निरन्तरता दिनेछौँ। र आज हामीले यो जम्माजम्मी बुझ्नलाई मात्रै गरेका हौँ। हाम्रो फिट टु हङ्गर अन्तर्गत फुड ब्याङ्क कार्यक्रम हाम्रो यो फेरि आगामी समयमा पनि चलिरहने जानकारी गराउन चाहन्छु। धन्यवाद।